होइन, पढेको एकदेखि नै पढेको, 4 वर्ष गाउँमा पढेँ, 4 वर्ष यहाँ पढेँ। अब एक्लै भइयो, अब जा पढ्न भन्यो यो मनले, अनि हिँडेँ। नेपाली इङ्ग्लिस चाहिँ सजिलो हो, त्यो अलिक विज्ञान चाहिँ अलिक गाह्रो। अब 11 12 चाहिँ पढ्नु इच्छा छ छन चाहिँ, अब सकियो भने।
ए हाम्रो त खुसीको सीमै नरहेर हामी पनि दिदीलाई बधाई दिन, शुभकामना दिन भनेर कुद्दै आएका। यत्रो उमेरमा दिदीले यसरी एसईई पास गरेर सबै देशव्यापी रूपमा सबैलाई हौसला दिनुभयो। यसरी पढ्दा उमेरले छेक्ने रहन्छ भन्ने कुरा भयो भने हामी के खुसी नहुनु, हामी त झन् सीमै छैन।
ओके।
आमालाई स्वागत छ, धन्यवाद, बधाई छ। हर्ष मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले स्वागत छ। हर्ष मिडियामा छु म राम मगर र मसँग आज कुरा गर्नको लागि यस्तो व्यक्ति हुनुहुन्छ, भर्खरै हिजो मात्र सार्वजनिक भएको एसईईको रिजल्टमा 69 वर्षको आमा हुनुहुन्छ। आज हामीसँग कुरा गर्नको लागि उहाँले D+ grade ल्याएर पास गर्नुभएको छ। उहाँ एकदमै खुसी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आमा, सब तपाईँलाई स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद बाबुहरूलाई।
तपाईँ भर्खरै हिजो मात्र सार्वजनिक भएको एसईई रिजल्टमा D+ grade ल्याउनु भएको छ, कस्तो खुसी हुनुहुन्छ? कतिको खुसी हुनुहुन्छ?
खुसी, रमाइलो रमाइलो खुसी।
रमाइलो खुसी हुनुहुन्छ। तपाईँले एसईईको रिजल्ट आइसकेको छ, तपाईँले योभन्दा अगाडि एक क्लासदेखि नै पढ्नुभएको, 10 क्लाससम्म कसरी के 81 एसएलसी दिनुभयो एसईई?
होइन, पढेको एकदेखि नै पढेको, 4 वर्ष गाउँमा पढेँ, 4 वर्ष यहाँ पढेँ।
हजुर।
अनि 8 वर्ष पढेपछि 8को सर्टिफिकेट निकालेँ, 9 चाहिँ नपढी एसएलसी दिएको।
आठ जस्तै 4 वर्ष यता पढ्नुभयो, 4 वर्ष गाउँमा भन्नाले यही उमेरमा हो कि योभन्दा अगाडि?
यही उमेरमा नि कहाँ अगाडि छोराहरू सबै तर दिउँसो लागेपछि म एक्लै भएँ, अनि पढ्न गएन स्कुलमा, फुर्सदी भएँ नि त।
तपाईँले यसरी पढ्नको लागि सानैदेखि के अरे अहिले यही उमेरमा आएर चाहना भयो कि के आफ्नो चाहना थियो कि के?
सानैदेखि नै चाहना गरेको हो, अब मौका मिलेन पढ्नलाई, भाइ बहिनी हुर्काउनु पऱ्यो, त्यहाँबाट 15 वर्षमा बिहा भयो, छोराछोरी हुर्काउनु पऱ्यो। अनि अहिले त अब छोराछोरी दर्द दिशा लागिसके, अब एक्लै भइयो, अब जा पढ्न भन्यो यो मनले, अनि हिँडेँ।
हजुर।
अनि
तपाईँले यो उमेरमा यसरी पढिरहँदा होइन, अब उमेर त 69 वर्षको उमेर हुनुहुन्छ होइन, कतिको गाह्रो भयो पढ्नको लागि, कतिको सजिलो हुँदो रहेछ, कतिको गाह्रो, कस्तो महसुस भयो तपाईँलाई पढ्नको लागि?
अर्काले अब कर लाएर पठाएको भएर गाली गरेर पठाएको भए त गाह्रो हुन्थ्यो होला। अब बच्चामा पढ्न पाएन, यो उमेरमा नि म पढ्दाखेरि कतिसम्म पढ्ने रहेछु भनेर रहरले जाँदाखेरि मलाई केही गाह्रो पनि भएन। जति आउँछ त्यति पढ्ने भने टेन्सन पनि नलिकन गएँ कि।
अनि तपाईँ यसरी पढिरहँदा जस्तै 9 क्लास नपढिकन एसएलसी दिनुभयो होइन, 9 क्लासमा चाहिँ कसरी पास गर्नुभयो कि 81 10मा एडमिसन, 10मा फर्म भर्नुभएको?
81 10 दिएको मैले। 9 नपढिकन।
अनि त्यसपछि 10 क्लास इक्जाम दिँदाखेरि होइन, एसईईको रिजल्ट के अरे इक्जाम दिँदा कतिको गाह्रो, क्वेसनहरू कस्तो गाह्रो आएको थियो कि थिएन, कस्तो लाग्यो?
क्वेसन त अब गाह्रो गाह्रो नै आएको हो नि, गाह्रो आए पनि गाह्रो नमानिकन लेखेँ। गाह्रो आयो।
तपाईँलाई यो उमेरमा पढिरहँदा कुन सब्जेक्ट सजिलो लाग्यो तपाईँले?
सब्जेक्ट त अब नेपाली इङ्ग्लिस चाहिँ सजिलो हो, त्यो अलिक विज्ञान चाहिँ अलिक गाह्रो।
इङ्ग्लिस नै सजिलो लाग्छ?
इङ्ग्लिस नै सजिलो लाग्छ, उसमा मात्रा लाउनु पर्दैन, लेख्नलाई सुई सुई सजिलो हुन्छ। अलि एउटा अर्थ लाउन चाहिँ अलिक गाह्रो हुन्छ, नत्र त इङ्ग्लिस अक्षर पनि चिनिहाल्छु, लेख्न त त्यो त झन् छिटो हुन्छ।
अनि तपाईँ म्याथ साइन्स चाहिँ कतिको गाह्रो?
म्याथ पनि लेखेँ,
म्याथ गाह्रो लाग्छ? कतिको?
गाह्रो लागेन, म्याथ त झन् पुरै लेखेको छु, फर्स्ट हुने गरी लेखेको छु।
फर्स्ट हुने गरी।
म्याथमा चाहिँ सबैभन्दा म्याथमा चाहिँ धेरै पढाएको छु, लेखेको छु।
अनि तपाईँले यसरी इक्जाम एसईईको इक्जाम दिइसके पछाडि कतिको होप गर्नुभएको थियो, कुन डिभिजन कुन ग्रेड आउँछ भन्ने कुन कस्तो होप गर्नुभयो?
अब ठिक पास चाहिँ हुन्छु होला भन्ने भएको थियो, फेल चाहिँ हुन्न नै भनेर दिएको हो जाँच दिँदाखेरि। पास हुन्छु भन्नुहुन्थ्यो, आमा पासै हुनुभयो भन्दै थिएँ। आज सबैले झ्याप्पै छोपे स्कुलमा गएपछि सबै।
तपाईँ पढ्ने स्कुलमा नि गएर आइसक्नु भएको?
अनि अहिले बिहान म्यामहरूले बोलाएर अनि गएँ त, अनि खाता ओढाइ सिन्दुर लगाइदिई नाचगान गरेर मादल सादल बजाएर ती भए जति विद्यार्थीले सबै झ्याप्पै छोपे।
विद्यार्थीहरू सबै एक्साइटेड हुनुहुन्थ्यो होला है तपाईँ पास भएपछि?
कक्षपछिका सबै जम्मा भए 1 बजे।
तपाईँलाई त्यो विद्यार्थीहरूले के भन्नुभयो त, सरहरूले, त्यहाँको स्टुडेन्ट र टिचरहरूले?
सबै आमा भन्नुहुन्छ नि, के भन्नु?
होइन, भन्नुको मतलब पास गरिसके पछाडि कस्तो हौसला, बधाई कसरी?
ए पास गर्नुभयो, बधाई बधाई। आमालाई सबैलाई बधाई, आमालाई बधाई भन्छन् सबै, आमालाई बधाई भन्छन्। मैले धन्यवाद धन्यवाद भन्दै हिँडेँ।
तपाईँ यो उमेरमा आएर नि एससी पास गरिसक्नु भएको छ होइन, अबको योजना चाहिँ के छ आमा? अझै पढ्ने, अगाडि बढ्दै पढेर अगाडि जाने कि अब त्यत्तिकै के छ?
अब पढ्न चाहिँ इच्छा चाहिँ थियो, अब ज्यानले के गर्छ, आँखाले के गर्छ, पढ्न त इच्छा छ।
अब लगातार +2 जोइन गर्ने कि अब के छ?
अब 11 12 चाहिँ पढ्नु इच्छा छ छन चाहिँ, अब सकियो भने म्यामहरूले अब त्यहीँ नै भयो भने त्यहीँ पढ्नलाई सजिलो भयो, यहाँ नजिकै भयो।
त्यही स्कुलमा?
यहाँ नजिकै भयो।
स्कुल कुन स्कुलमा पढ्नु भएको थियो तपाईँ?
उत्प्रेरण स्कुल महिला मावि तिनकुने।
तिनकुनेमा हो? तपाईँ रेगुलर क्लास जानुभएको थियो कि थिएन? 10 क्लासमा हुँदा क्लास जानुभयो कि एकैचोटि एसएलसी?
10 क्लास हुँदा पनि गएँ, पहिले पनि गएको गएँ गएँ। मेरो के थोरै यहाँ काम, स्कुल जानै त हो नि।
तपाईँ यो उमेरमा स्कुल जाँदाखेरि त्यहाँको स्टुडेन्टहरूले के भन्नुहुन्थ्यो? जस्तै अलिक उनीहरू
केही भन्नु भएन, उमेरले छेक्दैन, पढ्नुपर्छ आमा।
छक्क पर्ने त्यस्तो भएन विद्यार्थीहरू, सासानो बच्चाहरू?
भन भन भन, अब जति सक्नुहुन्छ त्यति पढ्नु भन्नुभयो, सकेको पढ्नु, आमाको इच्छा पुरा गर्नु, बुढाबुढीलाई टाइम पास नै हुन्छ, आउनु भन्नुभयो नि।
एसईको तयारी गर्दा तपाईँले कुनै कोचिङ क्लासहरू, ट्युसन क्लासहरू लिनुभयो कि भएन?
लिइनँ मैले त।
कुनै क्लास लिनु भएन? र आज हामीसँग कुरा गर्नको लागि आमाका दुईटा बहिनीहरू नै हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, स्वागत छ तपाईँहरूलाई नि।
धन्यवाद।
तपाईँको दिदी भर्खरै एसईमा डी ग्रेड डी प्लस ल्याएर पास गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ कस्तो महसुस भएको छ आफ्नो यो उमेरको दिदीले यसरी पास गर्दा?
ए हाम्रो त खुसीको सीमै नरहेर हामी पनि दिदीलाई बधाई दिन, शुभकामना दिन भनेर कुद्दै आएका।
बढाइदिनु हौसला लाएर हामीलाई दिदीलाई त अब कति खुसी लागेको छ।
अर्को दिदी पनि आउँदै हुनुहुन्छ, हामी पनि त्यसै आयो।
दिदीको बारेमा मेरी आमा पछिको दिदीले त्यसो गर्नुभयो, हामीलाई कति धेरै रमाइलो लागेको छ, खुसियाली छ। त्यही भएर बधाई दिनलाई हामी आएर यहाँ बसिरहेछौँ। आज 11 बजीदेखि नै आएका।
भोलि पनि आउँछन्, भोलि पनि जम्मा हुन्छ,
जम्मा हुन्छन् दिदीबहिनी, खुसियाली।
भाइहरू पनि आउँछन्।
अब धेरै यत्रो उमेरमा 70 वर्षको उमेरमा दिदीले यस्तो खुसियाली यसरी गर्दाखेरि त हामीलाई त धेरै खुसीले भइगयो नि त।
अनि दिदीले यसरी यो उमेरमा एसई गर्दा तपाईँहरूले कुन लेभल पढाइ पढ्नुभएको कि
अब सामान्य पढाएको छौँ, अब दिदीले गर्नुभयो त हामीलाई खुसी छौँ नि।
तपाईँहरूलाई चाहिँ गर्न मन छैन यसरी आफ्नो दिदीले यो उमेरमा गर्दा?
गर्दा हुने रहेछ, उमेरले छेक्ने रहन्छ, गर्नुपर्छ, पढ्नुपर्छ भन्ने भावना चाहिँ भयो।
त्यही हो,
भयो सबैमा
हजुर
भावना भयो, ठिकै छ। अब दिदीले गर्नुभयो, हामीलाई नि राम्रो भयो, खुसियाली लाग्यो। हामीले पनि धेर थोर अब आँखा देखेका छौँ, अझै गर्नुपर्ने रहेछ भन्ने कुरो हामीलाई पनि खुसियाली भयो, इच्छा
ल धन्यवाद धन्यवाद। लड्डु खान आउनु, लड्डु खान, लड्डु खान आउनु।
हौसला मिल्यो सबैलाई, हामीलाई मात्र नभए देशव्यापी रूपमा हौसला मिल्यो सबैलाई।
हौसला मिल्यो।
पढ्न उमेरले छेक्दैन, पढ्नुपर्छ भन्ने चाहिँ उहाँ दिदीले उदाहरण गर्नु भन्नाले हामीलाई त झन् त्यसै, अरूलाई त खुसी भएको छ भने हामी त खुसीको सीमै छैन।
अब दिदी एसईमा पास भइसके पछाडि होइन, तपाईँहरूलाई कसरी जानकारी भयो कि दिदीले आफैले कल गरेर सुनाउनु भयो कि तपाईँहरूलाई कसरी
खोजी गरिरहेका थियौँ नि दिदीको के हुन्छ भनेर, पहिले फोनै जस्तो मैले चाहिँ फोन हामी अनि हिजै दिदीलाई पहिले नै बधाई दिएर खोजेर फेसबुकमा हालेर दिदीलाई बधाई दिन अनि फेरि यहीँसम्म आएका।
दिदीले
हिजै थाहा पाइसक्नुभएको? जे होस्, तपाईँहरूले नि चेक गर्नुभयो कि छोराछोरीले अरू कसैले?
हेरिसके क्या छोराछोरीलाई हेर्न लाएर अब के कसो भनेर त हामीलाई नि चासो थियो नि त, चासो आफ्नो दिदीले दिने, अरूको त चासो हुन्छ, चासो।
अरूको गाउँलेको त चासो।
जे होस्, तपाईँहरूको फ्यामिलीमा नि एकदमै खुसी हुनुहुन्छ होला होइन?
खुसी छौँ हामी, के नखुसी नहुनु। यत्रो उमेरमा दिदीले यसरी एससी पास गरेर सबै देशव्यापी रूपमा सबैलाई हौसला दिनुभयो। यसरी पढ्दा उमेरले छेक्ने रहन्छ भन्ने कुरा भयो भने हामी के खुसी नहुनु, हामी त झन् सीमै छैन हामीलाई त खुसीको।
पक्कै पनि। अब तपाईँलाई जस्तै एसईमा जस्तै इक्जाम दिने टाइममा होइन, फ्यामिलीबाट कतिको सपोर्ट सहयोग थियो?
सबै धेरै धेरै सपोर्ट गरेको छ। यसले सपोर्ट नगरेर त के पढ्नु थियो र?
अहिले रिजल्ट आइसके पछाडि फ्यामिलीमा छोराछोरीहरूले के भन्नुहुन्छ तपाईँलाई?
सबैले बधाई दिएका छन्। अनि
छोराहरू त धेरै पढ्ने छन् होइन?
आमाले केही बाँकी राख्नु भएन, अब सबै कुरो सक्नुभयो भन्छन्।
अब छोराहरूले चाहिँ के भन्नुहुन्छ? अब फेरि आमा
आमाको जति हामीले सकेनौँ डिग्री पढे नि भन्छन्।
पढ्नुपर्छ अझै भन्नुहुन्छ कि छोराहरूले भन्नु न?
अब पहिले नै नपढ्नु भनेको थियो, आँखा बिग्रिन्छ, 70 वर्ष 60 वर्ष मान्छेले त्यहाँबाट उँभो पढ्नु हुँदैन, आँखा पनि बिग्रिने बिग्रिने अन्धै भयो नि हो भनेर पढ्न जान थालेँ। पढ्नु
अहिले चाहिँ अब पढ्नुपर्छ भन्नुहुन्छ कि हुन्न छोराहरूले?
अब पढ्न नजानु भन्दा नि पढ्नुभयो गर्नुभयो आमाले भन्छन् नि।
आफ्नो लक्ष्य पुरा गर्नु भन्छन् नि अब अहिले त।
अब आफ्नो इच्छा पुरा गर्नु के छ मन त्यही गर्नु भन्छन् अब त।
अब तपाईँ फेरि लगातार +2 जोइन गर्दै हुनुहुन्छ होइन, पढ्दै हुनुहुन्छ?
अब म्यामहरूले के सल्लाह दिनुहुन्छ, म्यामहरूसँग सल्लाह भएको छैन, पढ्ने इच्छा चाहिँ छ, इच्छा चाहिँ छ।
पढ्ने इच्छा छ। अब तपाईँ पास भइसके पछाडि तपाईँलाई बहिनीहरूले के सहयोग गर्नुभयो, के अरे के गिफ्ट दिनुभयो?
बहिनीहरूले खाता ओढाइदिए, सौगात गरे, खुसी माने, के गर्नु र, खुसी मानेर
तपाईँलाई त मिडियाहरू त धेरै आएछन् होला इन्टरभ्यूको लागि होइन?
आए। कति भयो, 10 12 14 जना भइसक्यो।
बिहानदेखि नै बिजी हुनुहुन्छ?
बिहानदेखि नै, बिहान स्कुलदेखि नै यहाँ अहिले सासै फेर्न भएको छैन, खाएको पनि छैन।
खाएको पनि छैन।
पाएको। अब भोलि आउनु, पर्सि आउनु, निकोर्सी आउनु भन्दा भोलि पर्सिको त मानितै हुँदैन अरे।
को कुन मिडिया?
म बोल्ने छँदैछु, भोलि पर्सि आउनु न, म सकेपछि मात्रै सकिन्छ नि मानिता भनेको। टेरेनन्, एकैचोटि आएछन् घम्रक घुम्रक। अनि यो छुट्टो छुट्टै बोल्ने भन्दा 3 जना 6 जना एकैचोटि बोलेर गएको अहिले।
के के उपहार के के दिनुभयो तपाईँलाई आफन्तजनहरूले, जस्तै छोराहरूले पास भइसक्यो?
अब के दिन्छ, अब लड्डु सड्डु खुवाए, खाता साता ओढाए, उपहार के दिन्छन् र अरू त
परिवारमा नि खुसी हुनुहुन्छ होला सबैजना है?
सबै खुसी छन्, बेखुसी त के हुन्थ्यो र।
अब दिदीलाई तपाईँहरू
बेखुसीको त कामै गरेको छैन मैले।
त्यो त हो। अब तपाईँहरू बहिनीहरूले होइन दिदीलाई के भन्न चाहनुहुन्छ अन्तिममा, अझै पढ्दै जानु भन्नुहुन्छ कि के?
अब यहाँसम्म आउनुभयो दिदी, उहाँको लक्ष्य पुरा गर्नुहोस्, उहाँलाई के मन लाग्छ त्यो पुरा गर्नुहोस् भन्ने चाहिँ लाग्छ हामीलाई। उहाँको मनोकाङ्क्षा पुरा होस्।
आफ्नो इच्छा पुरा गर्नु दिदीले कतिसम्म पढ्छु, अब क्याम्पस पढ्छु भन्नुहुन्छ, पढ्नुहोस्, नाम चलाउनुहोस् देशको लागि। अब यस्तो यत्रो प्रचार त गर्न सक्नुभयो, अझै गर्नुहोस्, हामीलाई हौसला छ भनिरहेको छौँ हामीले। त्यही हो।
तपाईँलाई अब पुनः फेरि धन्यवाद छ होइन, एसईईमा डी ग्रेड ल्याउनु भएको छ, डी प्लस होइन। तपाईँको अझै अगाडि बढ्दै जानु होला, पढाइको लागि अझै शुभकामना छ होइन। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
बाबुहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, समयको लागि धेरै धेरै